हेलो एभ्रिवान, नेपाल र दक्षिण अफ्रिकाको म्याच तपाईँहरूले हेर्नुभयो। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भयो। नेपाली क्रिकेटको लागि यो एउटा हार होइन, भनिन्छ एउटा इम्बारेसिङ लस्ट भन्छन् नि, त्यही हो। यसले पछिसम्म नेपाली क्रिकेटलाई घोचिरहन्छ। मतलब 116 रनको लक्ष्य पछ्याइरहनु भएको छ तपाईँले, लास्टसम्म तपाईँले गेम पनि राम्रो खेल्नुभयो, तर तपाईँ हार्नुभयो 1 रनले यार, जितिसकेको म्याच। मतलब दक्षिण अफ्रिकाको प्लेयर्सहरूले हामीबाट यति नै भयो, गेम प्लेटमा छ, तपाईँहरू सक्नुहुन्छ भने लैजानुहोस्, जित्नुहोस् भनेर दिएको छ। जित्ने म्याच नेपालले हार्यो। धेरै कमी कमजोरीहरू भए, बलिङ र फिल्डिङ राम्रो थियो, त्यसलाई नराम्रो भन्न मिल्दैन, तर नेपालले जहिले यस्तै गर्ने, बलिङ र फिल्डिङ राम्रो भयो भने ब्याटिङ कोल्याप्स हुने गर्छ, ब्याटिङ र फिल्डिङ राम्रो भयो भने बलिङ कोल्याप्स गर्ने गर्छ, यस्तै हुन्छ, नेपाल हार्ने गर्छ। म्याचमा बिगेस्ट मिस्टेक भएको भनेको कहाँनिर हो भने एउटा माइन्डसेट हो क्या, एउटा प्री प्लानको कमी भएको। मतलब नेपाली ब्याट्सम्यानहरूले यो जान्नु पर्यो, बुझ्नु पर्यो, टिमले, मतलब मोन्टी देसाईले त उसले पनि बुझ्नु पर्यो कि नेपालले दक्षिण अफ्रिकालाई 116 रनमा कसरी समेट्यो। मतलब त्यहाँनिर स्पिनर्सहरूको लागि त्यो पिच राम्रो थियो, स्पिनर्सहरूले गरेको बल एकदम स्विङ भइरहेको थियो, खेल्न गाह्रो भइरहेको थियो। त्यही भएर त नेपालको दुईजना स्पिनर चाहिँ 7 विकेट दुईजनाले लिँदै नि त, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले। यो कुरा नेपाली टिमले बुझ्नु पर्थ्यो क्या, स्पिन अट्याक हाम्रो लागि पनि डेन्जर हुन सक्छ त्यहाँनिर भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। रोहित पौडेल स्पिनमा आउट भए, कुशल भुर्तेल स्पिनर्सको अगाडि आउट भए, अनिल शाह आउट भए, आसिफ शेख आउट भए। मतलब त्यो त सोच्नु पर्थ्यो नि त नेपाली प्लेयर्सहरूले, स्पिनको लागि चाहिँ यो सुइटेबल छ यो पिच, यो क्रिकेटको पिच, त्यही भएर हामी जोगिनुपर्छ स्पिनर्सहरूको अगाडि, त्यो सोच्नु पर्थ्यो। त्यो नसोच्नाले एउटा फल्ट, बिगेस्ट मिस्टेक भएको त्यहाँनिर त्यो चाहिँ हो, त्यो एउटा पोइन्ट हो। दोस्रो भनेको आसिफ शेख, एउटा प्लेयर चाहिँ 6-7 ओभर खेलिसक्छ, उसलाई त पिचको बारेमा राम्रोसँग ज्ञान हुन्छ, फास्ट बलरको बलिङ स्विङ भएको छ कि छैन, कुन लेभलको छ, स्पिनर्सको कुन लेभलको छ, र मैले कसरी खेल्नुपर्छ, मभन्दा पछाडि कतिजना प्लेयर्सहरू छन् होइन, उनीहरूले कसरी खेल्छन्, उसले त्यो सोच्नुपर्छ। तर उनी एउटा स्पिनर्सको अगाडि बिग हिट हान्नको लागि अगाडि गए, तर उनी बोल्ड आउट भए, त्यहाँ पनि सक्यो। दिपेन्द्र सिंह ऐरीबाट मैले चाहिँ केही आश गरेको थिएँ एक्चुअल्ली, उनले मतलब पछिसम्म खेल्छन् होला जस्तो लागेको थियो, उनी पनि आउट भए। मतलब त्यसपछि चाहिँ मैले सोचिसकेको थिएँ अब चाहिँ मेबी गाह्रै छ, किनकि त्यो चाहिँ 50-50मा गइसकेको थियो। एक समय नेपालले जित्ने चान्स, गेम स्टार्ट हुँदा नेपालको 8% थियो, गुगलमा मैले प्रिडिक्सन हेरेको थिएँ, नेपालको 8% थियो र दक्षिण अफ्रिकाको 92% थियो। तर जब म्याच नेपालले 10-11 ओभर खेलिसकेको थियो त्यतिखेरमासम्म नेपालले जित्ने चान्स 85% पुगिसक्यो, त उस दक्षिण अफ्रिकाको 15% मात्र थियो। हुँदा हुँदै हुँदा हुँदै नेपालले कहाँ गएर कोल्याप्स गर्यो, कहाँ गएर पऱ्यो, कहाँ गएर पऱ्यो, बुझ्नै सकेन क्या पिचलाई। स्पिनर्सहरूको लागि यो सुइटेबल पिच हो, स्पिनर्सहरूको अगाडि चाहिँ हामी टिकेर खेल्नुपर्छ, स्पिनर्सहरूको लागि हामी पनि डेन्जर्समा छौँ, हामीले त्यही गरेर दक्षिण अफ्रिका रोक्यौँ भने हाम्रो लागि पनि त खतरा हुनसक्छ नि भनेर बुझ्न नसक्नु एउटा त्यो गल्ती भयो। आसिफ शेख त्यसरी खेल्नु हुँदैन थियो उनले, त्यो पनि आउट भयो। इभन लास्ट बलमा गुलसन झाले 1 रन लिन सक्थे क्या, त्यो टाइम थियो, तर उताबाट क्विन्टन डिकक, दक्षिण अफ्रिकाको विकेट किपर क्विन्टन डिककले फालेको बल उनको शरीरमा लाग्यो र उनी पछाडि फर्केर हेर्दा हेर्दै टाइम गइहाल्यो, उनी रन आउट भए। मतलब त्यहाँनिर गुलसन झा कुदेको भए, अलिक राम्रोसँग इन्टेन्टले कुदेको भए, डाइभ लगाएर गडेको भए नेपालले जित्थ्यो, मेबी जित्थ्यो क्या। सुपर ओभरमा जान्थ्यो नि त म्याच, सुपर ओभरमा गएर हारेको भए पनि फरक पर्दैन थियो। सुपर ओभरमा गएर त युएसएले पाकिस्तानलाई हराइदियो यार। युएसए पहिलोचोटि वर्ल्ड कपमा टप 8मा छिरिसक्यो, अलमोस्ट पाकिस्तान बाहिरिसक्यो। हुन त न्युजिल्यान्ड इङ्ल्यान्ड पनि बाहिरी नै छन्, त्यसमा दुई मत छैन, तर गेममा हार जित हुन्छ, तर एउटा इन्टेन्टेबल क्रिकेट खेल्नु पऱ्यो, माइन्डसेट डर बनाउनु पऱ्यो। भनिन्छ क्या नेपाली समाजमा एउटा उखान छ, तपाईँलाई वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खायो भने you can't never get. आज भएको त्यही हो क्या, हार्यो, मतलब माइन्डसेटै थिएन। राबडाको बलमा चौका छक्का लागिरहेको थियो, तर स्पिनर्सहरूले म्याचै लग्यो। त्यही भएर इन्टरनेसनल मिडियाहरूमा के समाचार आएको छ, तिम्रो जितको भन्दा हाम्रो हारको चर्चा दुनियाँभरि छ होइन। आइपिएलको कुन कुन Chennai Super Kings, Rajasthan Royals, कुन कुन त्यो फ्रेन्चाइजहरूले नेपालले राम्रो खेल्यो दुनियाँभरि के के समाचार बनाइरहेको छन्। नो, जहाँ जित हुन्छ सधैँभरि चर्चा भनेको जितकै हुने गर्छ, त्यो हारको त 1-2 दिनको लागि हो। अहिले सान्त्वना दिनको लागि हारलाई चाहिँ मान्छेहरूले ए नेपालले राम्रो खेल्यो भनेको, हार भनेको हारै हो। इभन फिफा वर्ल्ड कप 2022मा अर्जेन्टिनाले फ्रान्सलाई हराएर वर्ल्ड कपको उपाधि जित्यो नि, एम्बापेले 3 गोल गर्यो, ह्याट्रिक गर्यो, तर के भने वर्ल्ड कपको ट्रफी कसले लग्यो? अर्जेन्टिनाले लग्यो। मेन भनेको चाहिँ जितै हो गेममा, जहाँ पनि जित्नै हो। त्यसैले त्यो नेपाली प्लेयर्सहरूले सधैँ मन जित्नको लागि मात्र गेम खेल्ने होइन, कमसेकम आफ्नो देशको इज्जतको लागि, आफ्नो देशको नाम माथि उठाउनको लागि पर्सनल माइलस्टोनहरू पनि बनाउन सकिन्छ नि त। एउटा प्लेयर चाहिँ यो वर्ल्ड कपमा राम्रो प्रदर्शन गरेको भए मेबी उसले भोलि आइपिएल खेल्ने चान्स पाउँथ्यो, बिग ब्यास लिगहरू खेल्ने चान्स पाउँथ्यो, त्यो पनि अवसर गुम्यो। अब मेबी म त लाग्दैन, हुनसक्छ कसैको भाग्यमा छ भने उनीहरूले खेल्न सक्छन्, नत्र नो। त्यसैले कमसेकम एउटा माइन्डसेट र इन्टेन्टवाला क्रिकेट खेल्नु पऱ्यो। र बाँकी भनेको त सपोर्टर हो, सपोर्ट गर्न नछाडौँ। हामी हाम्रो टिम हो, हाम्रो देशको टिम हो, हामीले सपोर्ट नगरे कसले गर्ने होइन। त्यति धेरै ओभर हाइप पनि नगरौँ नेपाली टिमलाई। एकदम लास्ट मोमेन्टमा गएर चोक गर्ने गर्छ क्या, निराश बनाइदिन्छ फ्यान्सहरूलाई। सो let's hope that कि पछिको भविष्य राम्रो होस्, हामीले हेर्न पाइयोस् धेरै राम्रो राम्रो म्याचहरू नेपाली क्रिकेट प्लेयर्सहरूबाट। जित पनि सेलिब्रेसन गर्न पाउन, फ्यान भइसकेपछि के गर्ने, कमसेकम एउटा दुइटा जितहरू पनि सेलिब्रेसन गर्नु पऱ्यो। त्यो सिरिजहरू, क्रिकेटमा सिरिजहरू हुन्छ, त्यसमा हार जितले फरक पर्दैन क्या। तर वर्ल्ड कप स्टेजको म्याचमा जब हामीले खुसी मनाउने त्यो एउटा क्षण क्रिएट गर्न सक्दैनौँ भने त्यो मतलब सिरिजहरू त क्लिन स्विप गरे पनि फरक पर्ने, केही फरक पर्नेवाला केही छैन, त्यसले घन्टा फरक पर्ने। त्यही भएर सपोर्ट गर्न चाहिँ नछाड्नु।